यति बेला सरकार एक्लो भएको छ। एकातिर सरकार छ, अर्कोतर्फ सबै प्रतिपक्षी जस्ता छन्। सरकारको काम कारवाही राम्रो भएन भन्दै जनस्तरबाट चर्को विरोध भइरहेको छ भने अर्कोतर्फ राजावादीहरूले पनि आफ्नो सक्रियता बढाउँदै लगेका छन्। सरकार थिति बसाल्ने नीति बनाउनुको सट्टा व्यक्तिगत इगोको लडाईँमा अल्झिरहेको छ। सरकारको काम कारबाहीप्रति चित्त नबुझाउनेहरू एउटा कित्तामा उभिन थालेका छन्। सरकार वा प्रधानमन्त्रीले काठमाडौँका मेयर बालेन शाहलाई प्रश्न उठाएको विषय होस् वा विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई सोधिरहेको स्पष्टीकरणको विषय होस् वा रवि लामिछानेलाई पक्राउ गरिएको विषय होस् वा राजावादीहरूको बढ्दो सक्रियताको विषय होस्, सरकार एकातिर छ, जनमानस अर्कोतिर। त्यसभित्रका तथ्य र रहस्यलाई न त जनताले बुझे र विवेक प्रयोग गर्ने प्रयास गर्छन्, न त सरकारले बुझाउन नै प्रयास गर्छ। सरकार एकातिर राज्य शक्तिको दम्बमा जनबोलीलाई बेवास्ता गर्दै अगाडि बढेको छ भने अर्कोतिर जनताहरू सरकारले बिना कारण विभिन्न प्रतिष्ठित व्यक्तिहरूप्रति इगो साधिरहेको विश्लेषण गरेका छन्। हुन पनि सरकारले जसरी आफूलाई उभ्याएको छ, डोर्याएको छ, त्यसलाई हेर्दा जो कोहीले गर्ने विश्लेषण झन्डै यस्तै हुन्छ। सामाजिक सञ्जालको बढ्दो प्रयोग, जनतामा बढेको असन्तोषको गतिले सत्य र तथ्य बुझ्ने भन्दा सरकारले गरेका हरेक काम आशंकाको नजरले हेर्ने क्रम बढिरहेको छ। कसैले केही सुनाएकै भरमा, सामाजिक सञ्जालमा देखेकै भरमा आफ्नो धारणा बनाउने र सरकारको सत्तो शराब गर्ने ट्रेन्ड नै बसेको छ। व्यक्तिलाई देवत्वकरण गर्ने परिपाटी मौलाउँदै गएको छ। अझै पनि समाजले प्रणालीमा भन्दा एउटा व्यक्तिमा नायक खोजिरहेको छ। फलस्वरूप हाम्रो समाजले सत्य बुझ्नै नचाहेको देखिन्छ। पछिल्लो समयको कुरा गरौँ। सरकारले यति बेला कसैलाई धेरै लखेटेको छ भने ती पात्र हुन् विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ। के सरकारले जसरी कुलमानलाई लखेटिरहेको छ त्यसरी लखेट्न जरुरत वा जायज छ? के कुलमानलाई जसरी जनताले देवत्वकरण गरिरहेका छन् त्यो सही छ? आजको स्पेस अपरेसनमा प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङको विषयमा यी दुवै कोण अर्थात् भरम र यथार्थबीच केन्द्रित हुनेछ। नमस्कार, यो हो स्पेस अपरेसन, म डेभिड पाण्डे। नेपाली समाजमा लोडसेडिङ अन्त्यको पगरी घिसिङलाई नै गुथाइएकाले आम मानिस उनी बाहेक अरू कारणले यसको अन्त्य भएको स्वीकार्न तयार छैनन्। विद्युत प्राधिकरणका एक कर्मचारीको हैसियतमा रहेका घिसिङ समाजमा भने सेलिब्रेटी बनिसकेका छन्। उनको कार्यकालमा प्राधिकरणमा भएका कतिपय सकारात्मक काम विभिन्न सूचकहरूले देखाएकै छ, त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। तर सर्वैसर्वा उनै घिसिङ नै हुन् भन्ने गलत भाष्यले नेपाली समाज अहिले विभाजित बनेको छ। राम्रो कामको सराहना र गलत कामको खबरदारी गर्ने संस्कार नै नेपाली समाजमा हराएको छ। बाह्य आवरणका आधारमा निर्माण गरिने भाष्य र धारणा अनुरूप व्यक्तिको आलोचना र समर्थन गर्ने परिपाटी अहिले व्याप्त छ। त्यसकै उपज घिसिङप्रति लोडसेडिङ अन्त्य गर्ने उज्यालो नेपालका नायक बनाइएको छ। यद्यपि यसलाई तथ्यका आधारमा सत्य उजागर गर्दै उनका कतिपय सकारात्मक कामको श्रेय भने दिन जरुरी छ। लोडसेडिङका नायकको रूपमा आफूलाई उभ्याएका कुलमान घिसिङ के दुधले नै नुहाएका पात्र हुन्? यसको जवाब होइनन्। उनले आफ्नो व्यवस्थापकीय क्षमता देखाएर देशलाई लोडसेडिङ मुक्त मात्र बनाएनन्, घाटामा गइरहेको विद्युत प्राधिकरणलाई निरन्तर नाफामा पुर्याए। तर पछिल्लो समय सरकारले भने उनै घिसिङलाई हटाउन लागि परेको छ। आखिर कुलमान घिसिङलाई हटाउन सरकारले किन मरिहत्ते गरिरहेको छ? यो विषयमा केही समयमा चर्चा गरौँला। त्योभन्दा अगाडि कुलमानले के गरे, लोडसेडिङ अन्त्य गराउनुमा उनको भूमिका के हो? यी प्रश्नको जवाफ खोजौँ। 2073 लक्ष्मी पूजाको दिनदेखि परीक्षणका रूपमा प्राधिकरणले काठमाडौँसहित मुख्य सहरमा लोडसेडिङ हटाएको घोषणाले धेरै सर्वसाधारण आश्चर्यमा परे। नपरुन् पनि कसरी? दैनिक 18 घण्टासम्म लोडसेडिङ खेपेको तितो सत्य उनीहरूमाझ थियो। विद्युत व्यवस्थापन गर्न सकेकै कारण प्राधिकरणले त्यसपछि लोडसेडिङको तालिका निकाल्न छाड्यो। यो घटनाबाट घिसिङ एकाएक नायक बने। लामो समय लोडसेडिङको अन्धकार भोग्दै आएका सर्वसाधारणमाझ उज्यालो र कुलमान एउटै जस्तो बने। यद्यपि त्यतिबेला लोडसेडिङ हट्न अनेकौं तारतम्य मिलेको थियो। लोडसेडिङ अन्त्य गर्नुमा कुलमान घिसिङ मात्र होइन, प्राधिकरणले पहिले तयार गरेका पूर्वाधारहरू मुख्य औजार थिए। भारतबाट विद्युत आयात गरेर जनताको सपना पूरा गरिएको थियो। अहिले पनि एकातिरको ट्रान्समिसन लाइनबाट भारततर्फ बिजुली निर्यात गरिएको छ भने अर्कोतर्फ भारतबाट पनि बिजुली आयात भइरहेको छ। तर पनि अहिले औद्योगिक क्षेत्रमा लोडसेडिङ सुरु भएको समाचारहरू आइरहेका छन्। त्यतिबेला डेडिकेटेड भनिने ठूला औद्योगिक व्यावसायिक ग्राहकलाई 315 मेगावाट विद्युत निरन्तर दिएपछि देशभित्रको लोडसेडिङ 18 घण्टासम्म पुगेको थियो, जसलाई घिसिङले हटाएर घरायसी ग्राहकमा विद्युत पुर्याएका थिए। ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन निर्माण भएर भारतबाट विद्युत ल्याउन सजिलो भएपछि त विद्युतको माग व्यवस्थापन गर्न धेरै सजिलो भयो। त्यसपछि प्राधिकरणले 2075 वैशाखदेखि औद्योगिक क्षेत्रको लोडसेडिङ पनि हटाएको घोषणा गर्यो।
विश्व ब्याङ्कको सहयोगमा बनेको यो प्रसारण लाइन मार्फत हिउँदमा उच्च माग भएका बेला विद्युत आयात गर्न सम्भव भएपछि विद्युत व्यवस्थापन हुन सकेको थियो। त्यसै जलविद्युत उत्पादन केन्द्रहरूमा मर्मत सम्भार गरी केही उत्पादन बढाइयो। यी कारणले विद्युतको आपूर्ति नै बढ्यो। त्यसबाहेक भार प्रेषण र वितरण केन्द्रहरूको चुस्त व्यवस्थापन गरियो। माग र आपूर्तिको सन्तुलन कायम गर्न र बिजुली खेर नफाल्न कर्मचारीलाई जिम्मेवार बनाइयो। प्राविधिक चुहावट पनि क्रमशः कम गरियो। साथै नयाँ जलविद्युत केन्द्रबाट बिजुली पनि थपिँदै गयो। तर यी सबैको एकलजस घिसिङले पाए। लोडसेडिङ अन्त्य र प्राधिकरणलाई निरन्तर नाफामा लैजाने कामको नेतृत्व गरेका घिसिङको विद्युतका परियोजना निर्माणमा आइपर्ने तगरा हटाएर कामलाई गति दिने शैलीको पनि प्रशंसा भयो। कतिपय ठाउँमा उनले नरम र कतिपय ठाउँमा गरम शैली अपनाए। यसरी सबैको मनमा बस्न सफल भएका घिसिङलाई आखिर सरकारले किन लखेट्दैछ त? मन्त्रीपरिषदको बैठकले स्पष्टीकरण सोध्ने निर्णय गरेपछि सोधिएको स्पष्टीकरणका केही बुँदालाई आधार मानेर चर्चा गरौँ। भदौमा बुझाउनु पर्ने कार्य सम्पादन विवरण पुसमा बुझाए। स्पष्टीकरण पत्रअनुसार मन्त्रीपरिषदले उनलाई पदमुक्त गर्न लिएको प्रमुख आधार नै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र घिसिङबीच 2078 माघ 5मा भएको कार्य सम्पादन सम्झौता पालना नगरेको विषयलाई बनाइएको छ। स्पष्टीकरणको पहिलो बुँदामा मन्त्रालय र घिसिङबीच 2078 माघ 4मा भएको कार्य सम्पादन सम्झौताको दफा 9.5 को समयसीमाभित्र आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन प्रतिवेदन पेश नगरी सम्झौताका शर्त उल्लङ्घन गरेका कारण सोही सम्झौताको दफा 10.3 को अवस्था उत्पन्न भएकोले सोही दफा 10.3 बमोजिम सम्झौता अन्त्य गरी नियुक्ति रद्द किन नगर्ने भन्दै प्रश्न गरिएको छ। घिसिङसँग भएको कार्य सम्पादन सम्झौताको दफा 9.5 मा आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन मूल्याङ्कन भदौ 2081 भित्र गराइसक्नुपर्ने व्यवस्था छ। तर घिसिङले कार्य सम्पादन मूल्याङ्कनका लागि उक्त अवधिमा आफ्नो कामको विवरण नै बुझाएका थिएनन्। सम्झौताको दफा 10.3 मा पहिलो र दोस्रो वर्षको कार्य सम्पादन मूल्याङ्कनमा घिसिङले लगातार वा तेस्रो आर्थिक वर्षको मात्रै मूल्याङ्कनमा 50% भन्दा कम अङ्क पाएको अवस्थामा उनलाई पदबाट हटाउन सिफारिस गर्न सक्ने व्यवस्था छ। सोही दफामा रहेर ऊर्जा मन्त्रालयले यसअघि नै घिसिङसँग स्पष्टीकरण लिइसकेको छ। पुस 22मा ऊर्जा मन्त्रालयले यस विषयमा स्पष्टीकरण सोधेपछि उनले हतार हतार 26 पुसमा कार्य सम्पादन विवरण बुझाएका थिए। तर त्यसरी सम्झौतामा उल्लेख भएको म्यादभित्र कार्य सम्पादन पेश नगरेका कारण मूल्याङ्कन ग्राह्य नभई निजको आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन मूल्याङ्कनको अङ्क शून्य कायम हुन गएको निर्णय ऊर्जा मन्त्रालयले गरेको छ। नेपाल सन्धि ऐन विपरीत भारतमा गएर आयातित विद्युतमा भाउ बढाउने सहमति गरे। त्यस्तै घिसिङले यस वर्ष मात्र होइन, गत वर्ष पनि नेपाल सरकारको पूर्व स्वीकृति नै नलिई भारत नेपाल ऊर्जा आदान प्रदान समिति PEC को बैठकमा सहभागी भएको तथा सहमति पत्रमा हस्ताक्षर गरेको विषयलाई घिसिङ पदमुक्त गर्ने दोस्रो आधार लिइएको छ। घिसिङले यो वर्ष 12 फेब्रुअरी 2025 र गत वर्ष 11 मार्च 2024मा PEC बैठकमा सहभागी भई भारतबाट 132, 33 र 11 केभी प्रसारण लाइन मार्फत आयात हुने विद्युत भाउ बढाउने सहमति गरेका थिए। गत वर्ष 4.45% र यो वर्ष 1.5%ले त्यस्तो विद्युत भाउ बढाउने सहमति गर्न जाँदा उनले नेपाल सन्धि ऐन 2047 को दफा 2 को खण्ड ख एवं नेपाल सरकारबाट जारी भएको सन्धि सम्पन्न गर्ने निर्देशिका 2077 को दफा 2 को खण्ड 6 बमोजिमको अधिकार पत्र पूर्णाधिकार नै नलिएको मन्त्रीपरिषदले सोधेको स्पष्टीकरणमा उल्लेख छ। यसरी भ्रमण आदेश नै स्वीकृति नगराई वार्तामा गएको तथा भाउ बढाउने सहमति गरेर आएको विषयलाई मन्त्रीपरिषदले गम्भीर रूपमा लिई स्पष्टीकरण सोधेको हो। घिसिङले उक्त वार्तामा जानुअघि प्राधिकरण सञ्चालक समिति त्यसका अध्यक्ष ऊर्जा मन्त्रीबाट न त भ्रमण स्वीकृति गराएका थिए न विद्युत भाउको विषयमा सहमतिका लागि पूर्व स्वीकृति नै लिएका थिए। डेडिकेटेड फिडर विवादमा मन्त्रीपरिषदको निर्देशन कार्यान्वयन नगरी अवज्ञा गरे। नेपाल सरकार मन्त्रीपरिषदको मिति 2081 कार्तिक 25 को निर्णयबाट डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकहरूले खपत गरेको विद्युत बक्यौता रकम टाइम अफ डे मिटर समेतका आधारमा महसुल निर्धारण तथा असुली सम्बन्धी विषयमा मन्त्रालय मार्फत दिइएको निर्देशन कार्यान्वयन नगरी अवज्ञा गरेकाले कुलमानलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधिएको छ। सोही दिनको मन्त्रीपरिषद बैठकले टीओडी मिटर समेतका आधारमा पुनः गणना गरी 15 दिनभित्र डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बकौता असुल गर्ने तथा 24 घण्टाभित्र त्यसबेला उद्योगमा काटिएको लाइन जोडिदिने निर्णय गरेको थियो। त्यसअघि सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल अध्यक्षताको आयोगले पनि टीओडी मिटरका आधारमा पुनः गणना गरी 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौता उठाउनु पर्ने सुझाव दिएको थियो।
तर मन्त्रिपरिषदको 25 पुसको निर्णयपछि लाइन जोडिदिए पनि घिसिङले पहिले काटेकै बिल टिओडीका आधारमा काटिएको भन्दै पुनः गणना गर्न मानेनन्। बरु पुरानै बिल पठाएर बक्यौता नतिरे पुनः लाइन काटिदिने बताए। घिसिङले मन्त्रिपरिषदको निर्णय कार्यान्वयन नगरेपछि ऊर्जा मन्त्रालयले प्राध्यापक डाक्टर अरविन्द कुमार मिश्रको संयोजकत्वमा बक्यौता पुनः गणनाका लागि प्राविधिक समिति बनायो। तर त्यो प्राविधिक समितिलाई सहयोग र सहजीकरण गर्ने गरी 4 पुसमा प्राधिकरण सञ्चालक समितिले गरेको निर्णयमा उनी आफैले नोट अफ डिसेन्ट लेखे। मन्त्रिपरिषदले दिएको निर्देशन पालना नगरेका कारण सरकारले उनलाई पदबाट किन नहटाउने भन्ने स्पष्टीकरण सोधेको छ। मन्त्रिपरिषद र मन्त्रालयलाई नै चुनौती दिए। नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम कार्यकारी निर्देशकले पालना गर्नुपर्ने आफ्नो काम र कर्तव्य पालना नगरेकोले तपाईलाई पदबाट किन नहटाउने भन्दै उनीमाथि स्पष्टीकरण सोधिएको छ। प्राधिकरण ऐन 2041 को दफा 25 मा नेपाल सरकारले प्राधिकरणलाई निर्देशन दिन सक्ने र त्यसको पालना प्राधिकरणले गर्नुपर्ने उल्लेख छ। नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061 को विनियम 22 बमोजिम आफ्नो पदको काम वा जिम्मेवारी पूरा गर्न नसके कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था छ। कार्यकारी निर्देशकलाई कुनै सजाय गर्नु पूर्व उनलाई कारवाही गर्न लागि कारण उल्लेख गरी उचित म्याद दिई आफ्नो सफाई पेश गर्ने मौका दिनुपर्ने छ भन्ने व्यवस्था विनियम 23 मा छ। यसअघिको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढल्ने र वर्तमान सरकार बन्ने निश्चित भइसकेको अवस्थामा 25 र 26 असारमा पनि उनले उद्योगहरूको लाइन काटेका थिए। नयाँ सरकार बनेपछि 4 साउन 2081 मा प्रधानमन्त्री ओलीले उद्योगहरूमा काटिएको लाइन तत्काल जोडिदिन निर्देशन दिए, तर घिसिङले त्यसलाई अवज्ञा गरेका थिए। विद्युत नियमन आयोगले लिखित निर्देशन दिएपछि 8 साउनमा उनले लाइन जोडिदिए। त्यसपछि पनि घिसिङले पटक पटक उद्योगको लाइन काटिदिए भने मन्त्रिपरिषद र मन्त्रालयलाई नै चुनौती दिँदै आएका छन्। अघिल्लो सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी अध्ययन गर्न जाँचबुझ आयोग बनाएको थियो। त्यसको सिफारिस पनि घिसिङले कार्यान्वयन गरेनन्। मन्त्रिपरिषदले जुन तथ्यलाई आधार मानेर स्पष्टीकरण सोध्यो ती तथ्य सामान्य भने होइनन्। यद्यपि घिसिङले त्रुटि मात्र गरेका भने होइनन्। उनकै नेतृत्वमा हुँदा 34 अर्ब 61 करोड सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड सञ्चित नाफामा पुगेको छ। त्यस्तै 2078 कार्तिकदेखि भारत र 2081 कार्तिकदेखि बङ्गलादेशमा पनि व्यावसायिक रूपमा विद्युत निर्यात सुरु गरिएको छ। प्राधिकरणले विद्युत चुहावट नियन्त्रणमा पनि फड्को मारेको देखिन्छ। 8 वर्ष अघिसम्म 25.78% विद्युत चुहावट भइरहेको थियो। गत आर्थिक वर्षमा त्यो 12.73%मा सीमित भएको छ। आर्थिक वर्ष 2079-80 मा विद्युत चुहावट 13.46% थियो। प्राधिकरणले 8 वर्षमा विद्युतीकरणमा ठूलो सफलता हात पारेको छ। आर्थिक वर्ष 2072-73 मा विद्युतीकरणको अवस्था 58% मात्र थियो। 3 वर्ष अघि 89.7% रहेको विद्युतीकरण अहिले 99% पुगेको छ। त्यस्तै इक्रा नेपालको क्रेडिट रेटिङमा प्राधिकरणले निरन्तर AA+ rating पाइरहेको छ। यसबाट प्राधिकरण आफ्नो वित्तीय तथा आर्थिक दायित्व ढुक्कसँग वहन गर्न सक्ने क्षमतामा देखिएको छ। त्यस्तै पहिलोपटक भारतसँगको विद्युत व्यापार नाफामा पुगेको छ। प्राधिकरणले गत आर्थिक वर्ष 2080-81 मा भारतबाट 16 अर्ब 81 करोड 3 लाखको विद्युत आयात गर्दा 16 अर्ब 93 करोडको निर्यात गर्यो। आयातभन्दा निर्यात 11 करोड 97 लाख बढी हो। यही आधारलाई टेकेर उता नेकपा माओवादी केन्द्र लगायतका दलहरू तथा नेताहरू भने कुलमान घिसिङको पक्षमा आफूलाई देखाएर जनमत तान्ने ध्याउन्नमा छन्।
काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै यो सरकार निर्माण भएदेखि नै नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई हटाउने हटाउने भनेर, आजै हटाउने भोलि नै हटाउने भनेर कुलमान घिसिङमाथि जुन आतङ्क सिर्जना गरिएको छ, यसको मुख्य उद्देश्य के हो? सतीले सरापेको देश भने झैँ यहाँ राम्रो काम गर्ने मानिसहरूले भोग्नुपर्ने नियति यही हो। तथाकथित समय सीमा निर्धारण गरेर कुलमान घिसिङले बुझाएको कार्य सम्पादन प्रतिवेदन नबुझ्ने र आफैले अङ्ग प्रदान गरेर कारबाहीको भागीदार बनाउन अग्रसर हुने सरकारले आफ्नै कार्य सम्पादनमा शर्मनाक अङ्ग प्राप्त गरेका छन्। उक्त प्रधानमन्त्रीज्यू र मन्त्रीहरूले चाहिँ राजीनामा दिनुपर्ने कि नपर्ने?
अहिले बजारमा मजदुरहरूले आफ्नो रोजगारी, आफ्नो जो खालको स्यालेरी नपाएर छटपटिरहेको बेला त्यो सरकारले देख्न सकेनौँ सभामुख महोदय, कि नेपाल सरकारको विद्युत प्राधिकरणमा निरन्तर रूपमा विद्युत प्राधिकरणलाई नाफामा ल्याइरहने, त्यसलाई मेहनत गर्ने कुलमान घिसिङलाई देख्न पुगे सरकार। त्यस कारणले सरकारले कुलमान घिसिङलाई हटाउनको निम्ति गरिएको जुन खालका चाहिँ हरकतहरू छ, त्यो हरकतप्रति हामी यदि नेपाली जनताले चासो देखायो भने के हुन सक्छ सभामुख महोदय?
अब मन्त्रीपरिषदको पत्रको विषय जोडौँ। सरकारले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको महसुल विवाद निरूपण गराउन सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। समितिले प्रतिवेदन सरकारलाई बुझाएपछि गत वैशाख 27 गते बसेको मन्त्रीपरिषद बैठकमा विद्युत महसुल विवाद सम्बन्धी लाल आयोगको प्रतिवेदनले गरेको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरिएको थियो। उक्त निर्णयलाई कार्यान्वयन गर्नको लागि तत्कालीन मुख्य सचिव वैकुण्ठ अर्यालले 27 गते नै ऊर्जा मन्त्रालयलाई पत्र लेखेका थिए। पत्रमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुल विवाद समाधानका लागि सरकारले गठन गरेको जाँचबुझ आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदनमा उल्लेखित राय सुझावहरू कार्यान्वयनका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पठाउने निर्णय गरेको उल्लेख गरिएको थियो। उक्त पत्र जेठ 4 गते मात्र ऊर्जा मन्त्रालय पुगेको थियो। मन्त्रीपरिषदले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेपछि आत्तिएका कुलमान घिसिङले उक्त निर्णय नै उल्टाएर आफू जोगिन उच्च तहमा लबिङ गरेका थिए। त्यो प्रतिवेदन कार्यान्वयन भएको खण्डमा आफूले देखाएको नाफा अनुसारको पैसा नउठ्ने र आफूलाई नैतिक सङ्कट पर्ने भन्दै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै उनले पटक पटक अनुरोध गरेका थिए। उनकै पटक पटकको आग्रहपछि प्रधानमन्त्री प्रचण्डले मुख्य सचिव अर्याललाई पहिले पठाएको पत्र रोक्ने र अर्को पत्र पठाउन भनेका थिए, जसमा घुमाउरो पाराले लाल आयोगको प्रतिवेदन कार्यान्वयन नगर्ने प्रकारको भाषा राख्न लगाएका थिए। त्यसपछि मुख्य सचिव अर्यालले मन्त्रीपरिषद बैठकले गरेको पुरानो निर्णय विपरीत अर्को चिठी पठाएका थिए। पहिलेको चिठी मन्त्रालय पुगिसकेकोले कतै सर्कुलर नहोस् र बाहिर थाहा पनि नहोस् भन्दै उनै अर्याल कुदेर ऊर्जा मन्त्रालय पुगेका थिए। उनले त्यहाँ पुगेर चिठी सर्कुलर नभएको बुझेपछि आफैले पठाएको पत्र नै च्यातेका थिए। त्यसपछि फेरि अर्को पत्र उनले ऊर्जा मन्त्रालयमा पठाएका थिए। कतिसम्म गरिएको थियो भने जेठ 4 र 18मा पठाइएका दुई पत्रमा मिति भने वैशाख 27 नै उल्लेख गरिएको छ भने पत्रको चलानी नम्बर पनि उही नै छ। मन्त्रीपरिषदले वैशाख 27मा गरेको निर्णयमा तलमाथि हुने गरी अर्को निर्णय गरेको थिएन। सोही मितिमा एउटै विषयमा फरक फरक निर्णय हुने कुरा पनि भएन। तर मुख्य सचिवले सोही मितिको निर्णय भन्दै फरक बेहोरा लेखेर पठाउनुको कारण के हो? यसको प्रष्ट जवाफ हो कुलमान घिसिङलाई जोगाउन। अब डेडिकेटेड फिडरको विषय जोडौँ। डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा सरकारले गठन गरेको आयोगले तयार पारेको प्रतिवेदन अनुसार घिसिङले तयार गरेको बिललाई फेरि हिसाब गरेर यकिन गर्न भनिएको छ। आयोगको प्रतिवेदन अनुसार छुट महसुलको लागि जुन बिल प्राधिकरणले पठाएको थियो त्यो बिलमा उल्लेख गरिएको रकम नै झुटो भएको देखिन्छ। आयोगले नियमित महसुल बुझाउन बाँकी नरहेको भन्दै अतिरिक्त महसुलमा विवाद भएको उल्लेख गरेको छ। नेपाल विद्युत प्राधिकरणका सबै औद्योगिक ग्राहकहरूले उद्योगहरूलाई नियमित लाग्ने सबै सामान्य शुल्कहरू सामान्यतया समयभित्रै बुझाइसकेको आयोगको बुझाइ छ। विवादमा रहेका अर्थात् बक्यौता भनिएका सबै बिलहरू लोडसेडिङका अवस्थामा आपूर्ति गर्ने भनेको डेडिकेटेड लाइन र ट्रङ्क लाइन सम्बन्धी मात्र भएको प्रतिवेदनमा उल्लेख छ। यस्तो अतिरिक्त शुल्कलाई तीन भागमा विभाजन गरेर विवाद समाधान गर्न सुझाव दिएको छ। 2072 साउनदेखि 2072 पुससम्मको अवधि महसुल निर्धारण आयोगबाट महसुल निर्धारण नभइसकेको अवधि भनिएको छ। 2072 माघदेखि 2075 वैशाखसम्मको समय शुल्क निर्धारण गरी महसुल निर्धारित भएको अवधिमा राखिएको छ। 2075 जेठदेखि 2077 सम्मको अवधिलाई लोडसेडिङ हटेको समय भनिएको छ। आयोगले शुल्क निर्धारण नभएको समय र लोडसेडिङ अन्त्यपछिको समयमा अतिरिक्त रकम नलिन सुझाव दिएको छ। बाँकी अवधिको भने आवश्यक प्रमाणको आधारमा शुल्क उठाउन भनिएको छ। तर प्राधिकरणसँग भने आयोगले भने जस्तो पर्याप्त प्रमाणहरू भने छैन, किनकि प्राधिकरणसँग टाइम अफ डेट अर्थात् टीओडी मिटरको तथ्याङ्क नै छैन। डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवादमा आधिकारिक निकायलाई टाइम अफ डेट टीओडी मिटरको तथ्याङ्क उपलब्ध गराउने दावी गरेको प्राधिकरणले अदालतलाई भने त्यस्तो तथ्याङ्क मेटिसकेको पत्र पठाएको थियो। डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी विवादमा अहिले देशका विभिन्न जिल्ला अदालतहरूमा मुद्दा पनि चलिरहेको छ। आयोगले यस्तो गम्भीर गल्ती औँल्याउँदै गर्दा उता घिसिङले भने उक्त विवादित रकमलाई नाफा देखाएर कर समेत तिरिसकेका छन्। यही कारण घिसिङलाई वित्तीय अपराध लाग्न सक्ने कानुनका जानकारहरू बताउँछन्। त्यसो त कुलमानलाई अहिले बलिया प्रमाणसहित नै बर्खास्तीको योजना बनाए पनि सरकार हिचकिचाएको देखिन्छ। अझै ऊर्जा मन्त्रालय हाँकिरहेका मन्त्री दीपक खड्का आफै पनि विवादास्पद व्यक्ति भएका कारण अप्ठ्यारो महसुस गरिरहेका छन्। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले पनि घिसिङलाई त्यति मन पराउँदैनन्। प्रधानमन्त्री ओली र घिसिङको सम्बन्ध पहिलेदेखि नै त्यति राम्रो छैन। राम्रो नहुनुको पछाडि घिसिङलाई माओवादी केन्द्रको नेतृत्वको सरकारले प्राधिकरणको नेतृत्वमा भित्र्याउनुलाई नै प्रमुख कारण मानिन्छ। अझै लोडसेडिङ अन्त्य गरेर घिसिङले वाहवाही पाएको प्रधानमन्त्री ओलीलाई पटक्कै मन नपरेको चर्चा पनि हुने गर्छ।
घिसिङले प्राधिकरणमा रहेर आर्जन गरेको अधिकांश रकम माओवादी अध्यक्ष प्रचण्डलाई दिएर माओवादी केन्द्रलाई आर्थिक रूपमा पाल्ने काम घिसिङले गर्दै आएको आरोप पनि एमालेका नेताहरूको छ। यही कारण ओलीले 2077 सालमा घिसिङलाई दोस्रो पटक नियुक्त गर्न चाहेनन्। त्यसपछि दोस्रो वरिष्ठ उपकार्यकारी निर्देशक हितेन्द्र साक्यलाई कार्यकारी निर्देशकमा नियुक्त गरेका थिए। ओली 2078 असार अन्तिममा प्रधानमन्त्रीबाट पदमुक्त भएको महिना दिनमै तत्कालीन ऊर्जा मन्त्री पम्फा भूषालले साक्यलाई हटाएर घिसिङलाई पुनः कार्यकारी निर्देशकमा नियुक्ति गरेको थिए। ओली पुनः 2081 असार 31मा सरकारको नेतृत्वमा आए। प्रधानमन्त्री ओली डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादमा उद्योगहरूको लाइन काटेकोमा 2081 साउन पहिलो साता घिसिङमाथि खनिएका थिए। ओली उद्योगलाई बचाउनु पर्ने पक्षमा रहेका छन्, तर प्राधिकरण भने बक्यौता रकम नतिर्ने 49 उद्योगीको लाइन कार्तिक 8 गते काटेको थियो। यसअघि प्रधानमन्त्री ओलीले प्राधिकरणले काटेको लाइन तत्काल जोड्न निर्देशन दिएका थिए, तर घिसिङले कार्यान्वयन गर्न 5 दिनसम्म आलटाल गरेका थिए। यसलाई प्रधानमन्त्री ओलीले एउटा कर्मचारीले आफूलाई नटेरेको रूपमा लिएको बुझे। लगत्तै प्रधानमन्त्री ओलीले घिसिङलाई कारवाही गर्ने खोजेका थिए। प्राधिकरण सञ्चालक समितिमा 2 जना सदस्यलाई हटाएर ती स्थानमा पूर्व सचिव देवेन्द्र बहादुर कार्की र पूर्व सहसचिव महेन्द्र बहादुर गुरुङलाई नियुक्त गरेका थिए। तर सर्वोच्च अदालतले त्यो नियुक्तिलाई अन्तरिम आदेश दिएर खारेज गरिदियो। त्यसपछि प्रधानमन्त्री ओली घिसिङलाई हटाउनबाट पछि हटेर अर्को मौकाको पर्खाइमा रहेको बुझिन्छ। घिसिङ हटाउने विषयमा सामाजिक सञ्जालमा प्रधानमन्त्री ओली नेतृत्वको सरकारको चर्को आलोचना हुँदै आएको छ। सरकारको सहयात्री दल नेपाली काङ्ग्रेसले पनि घिसिङलाई हटाउन ग्रीन सिग्नल नदेखाएपछि उनलाई कारवाही गर्न प्रधानमन्त्री ओलीको चाहना पूरा हुन सकिरहेको छैन। एक जमात नै कुलमानको पक्षमा उभिएर सरकारलाई गाली गरिरहेको अवस्थामा अहिले राजावादीहरू पनि कुलमानलाई साथ दिएर सरकारको विरोध गरेमा परिस्थिति अर्कै बढ्न सक्ने आकलन सत्ताधारीको छ। यही कारण पनि तत्काल घिसिङलाई सरकारले केही नगर्ने देखिन्छ। हवस् त, आजको लागि स्पेस अपरेसन यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।